तपाईँको होइन भने, तपाईँले पोस्ट गरेको होइन भने सामाजिक सञ्जाल के अरे यो साइबर क्राइममा मुद्दा हाल्नुहोस् भनेर सबै धेरैले सुझाव पनि दिनुभएको छ। र सँगै मैले अस्ति पनि भनेको थिएँ, यसरी फोटो प्रयोग दुरुपयोग नगरौँ है, यो भनेको चाहिँ साइबर क्राइमको चाहिँ मुद्दा लाग्छ, त्यसकारण हामी बाध्य हुन नपरोस् भनेर म एकदम संयमता अप्नाइरहेको थिएँ कि किनभने एउटा नगर प्रमुख जस्तो व्यक्ति विरुद्ध मुद्दा हालिहाल्ने कुरा भन्ने कुरा चाहिँ राम्रो विषय होइन। किनभने हिजो म त्यो पोस्ट त्यहीँ बसेर काम गरेर आएको मान्छे भर्सक नगर प्रमुख विरुद्ध किन मुद्दामा जाने, उहाँले ल म्याडम एक सरी है यस्तो भएछ, मैले अन्जानवश पोस्ट गरेँ है भनेर त्यस्तो झुकिएर मैले पोस्ट गर्दा क्रममा एउटा तपाईँको फोटो परेछ भने भए त त्यो सकिजान्थ्यो। तर त्यसलाई अझ उहाँले प्रतिकार गर्ने हिसाबले आज झन् बिहानको पोस्ट हेर्दाखेरि जुन ढङ्गको क्रिएसन भएको छ, त्यो मेरो चाहिँ फेक आइडी जस्तो बनाएर त्यो क्रिएसन गरेर गरिए पछाडि चाहिँ हामीले बाध्य भएर आज मैले साइबर क्राइममा चाहिँ साइबर ब्युरो भोट आइडी काठमाडौँमा मैले यो मुद्दा गरिसकेको छु। कारबाही गरी पाऊँ भनेर फेसबुकमा जुन जुन साइबर सञ्जालहरू प्रयोग भए ती सञ्जालहरू प्रयोग भएका विषयलाई राखेर मैले प्रमाणसहित यहाँको फोटोकपी जुन हामीले यहाँ छन् ती पेस भएका र सामाजिक सञ्जालमा देखिएका कुराहरूलाई राखेर मैले पोस्ट पनि यो अपराधको यो विषयमा पनि यो अपराध हो, यसबाट अपराधी उम्किन नपाओस् र यस्ता भोलि घटनाबाट म त पीडित भएँ, मलाई यो गरिएको सामाजिक सञ्जालबाट गरिएको यो हिंसा हो भन्छु म, मनोवैज्ञानिक रूपमा, सामाजिक रूपमा र चाहिँ समग्र अहिले त जातीय सद्भाव खललमा खलल पुर्याउने गरी गरिएको यो हिंसा हो। त्यसकारण यस्ता हिंसाहरू हामी सहेर बस्नु हुँदैन। त्यसकारण भोलि मलाई खाने बाघले भोलि तपाईँ समाजका अन्य व्यक्तिहरूलाई पनि यो असर पर्न सक्छ। त्यसकारण यो पाठ हो कि चाहिँ कोही पनि कानुनभन्दाको दायराभन्दा बाहिर कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन भन्ने हिसाबले हामीले मुद्दा दर्ता गरिसकेका छौँ। म यति कुरा राख्न चाहन्छु।
कहाँ मार्फत गर्नुभयो दिदी?
हजुर, केन्द्रीय कार्यालय मार्फत सिधै मैले आफ्नो चाहिँ केन्द्रीय कार्यालय मार्फत नै, किनभने यहाँबाट पुग्दा पुग्दै ढिलो हुने रहेछ। च्यानलले सोध्यो इलाका प्रशासन कार्यालय, त्यसपछि जिल्ला प्रशासन कार्यालय, जिल्लाबाट सङ्घीय प्रहरी कार्यालय हुँदै माथि जाँदा त त्यो त कहिले पुग्ने हो कहिले नपुग्ने हो, वा बाटैमा जाममा पर्ने हो कि भन्ने हिसाबले पनि सिधै केन्द्रीय साइबर ब्युरोमै मैले मुद्दा दायर गरेको छु।
कसका विरुद्धमा गर्नु भएको छ? त्यहाँ देखिएका छन् केही कुरा त?
हामीले सामाजिक सञ्जालमा पोस्ट भएका व्यक्तिहरूका यो उसको विषयमा नै गरेका छौँ। हामीले पहिलो मैले थाहा पाएको भनेकै आज बिहान उठ्दाखेरि हर्क साम्पाङ रेभोल्युसन भन्ने पोस्टमै सेयर भएको पहिलो समाचारै त्यहीँबाट हेरेँ, त्यो पोस्टिङ पनि मैले त्यहीँबाट हेरेँ। अब भनेपछि त्यही विरुद्धै हाल्न पऱ्यो नि त, अरू हालेर भएन।
भनेपछि हर्क साम्पाङविरुद्ध नै हाल्नुभयो तपाईँले?
त्यो पोस्ट जसको हो त्यही विरुद्ध हाल्यो। उहाँले त्यो प्रयोग गर्नुहुन्छ भने उहाँका विरुद्ध हो। त्यो पोस्ट कसरी अरूले प्रयोग गर्छ भने त्यो पोस्ट त्यो सञ्जाल कसले प्रयोग गर्छ उहाँका विरुद्ध, त्यो नाममा गरेको छ।
म्याम, यो म एउटा प्रश्न, जस्तो अब हजुर हिजो निवर्तमान।